रवि लामिछाने दोषी हो भने छुट्न हुँदैन, कुनै किसिमको सेटिङले छुट्ने छुटाउने काम गर्न हुँदैन। रविलाई पनि कारबाही हुनु हुँदैन भन्न चाहिँ मिल्दैन, होइन?
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि
सुन्नुहोस्, सबै दोषीलाई कारबाही हुनुपर्छ। यदि निर्दोषी हो भने पूर्वाग्रहकै कारणले, उहाँ गृहमन्त्री हुँदाखेरि फाइल खोलेकै कारणले होइन फसाउने किसिमले फेरि त्यो फसाउनु पनि पाइँदैन। नेपालमा आजको दिनमा पनि हजारौँ निर्दोषी जेलभित्र सडिरहेछ। मनपर्नेले चाहिँ नि उहाँ एकदमै निर्दोष हो भन्ने, मन नपर्नेले उहाँ 100% दोषी हो भन्ने, जबकि अदालतमा केस गएकै छैन, होइन?
त्यसो भए
सहकारी नै काण्डमा मुछिएका, अरूलाई नसमातिएको, अरूलाई पक्राउ नभएको चाहिँ देखिया छ।
आज हामीसँग सामाजिक अभियन्ता राजाराम तण्डुकारजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हस्, नमस्कार जोजोलपा।
आरामै हुनुहुन्छ सर?
हजुर,
के गर्दै हुनुहुन्छ सर आज?
यस्तै हो आफ्नो कामधाम, अलिअलि अब अभियान यताउता होइन, समाज सामयिक समस्याहरू, समाजमा उठेका विषयवस्तुमा अब लागिरहेको छु, यही हो होइन, त्यस्तै छ, दैनिक चलिरहेछ।
दैनिक कार्य चलिरहेछ। अहिले पछिल्लो समय रासोपाका नेताहरूको विषय अलिक चर्चामै छ होइन, सामाजिक सञ्जालमा मिडियाहरूमा उहाँहरूकै चर्चा बढी भइरहेको अवस्था छ।
हजुर।
रासोपाका सभापति रवि लामिछाने हुनुहुन्छ। रवि लामिछानेजीको विषयमा अहिले पछिल्लो समय अदालतमा के होला होइन, अदालतले के चाहिँ त्यहाँबाट आउला, त्यहाँबाट निष्कर्ष के निकाल्ला अदालतले, सबभन्दा कान्छा न्यायाधीश हुनुहुन्छ अहिले नीतिश राई, उहाँले चाहिँ के गर्नुहुन्छ होला, निर्णय कस्तो आदेश दिनुहुन्छ होला भन्ने मान्छेमा एउटा कौतूहलता जागेको छ र युवाहरूको एउटा आशा पनि उहाँमाथि छ। युवा हुनुहुन्छ उहाँ, कान्छा न्यायाधीश हुनुहुन्छ, नेपालकै कान्छा न्यायाधीश भनेपछि युवाकै पक्षमा चाहिँ नेपालकै कान्छा न्यायाधीश हो, उहाँले चाहिँ युवाकै पक्षमा चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मान्छेमा एक किसिमको आशा पनि होला।
ए नेपालकै कान्छो, मलाई थाहा थिएन, तपाईँले भन्नु थाहा।
हुन त यो हामीलाई आरोप पनि लाग्न सक्छ, यो न्यायालयमाथि चाहिँ एउटा किसिमको ब्ल्याकमेलिङ, भावनात्मक ब्ल्याकमेलिङ गर्न थाले मिडियाले पनि भन्ने किसिमको आरोप पनि लाग्न सक्छ, तर युवाहरूको एउटा आशा चाहिँ त्यस्तो छ क्या, जनताको आशा पनि के छ।
होइन होइन, त्यस्तो नहोला, त्यो उमेरले निर्णय गर्ने चिज होइन, होइन? ऐन नियम कानुन होइन ले निर्णय गर्ने चिज हो, उमेरले होइन। त्यसैले मैले मान्छेलाई के भन्छु भने उमेर हेर्ने होइन, विचार हेर्ने हो, होइन? र न्यायाधीश भइसकेपछि म यङ छु, म युवालाई साथ दिन्छु, महिलाले म महिलालाई साथ दिन्छु, होइन, बुढोले म बुढोलाई साथ दिन्छु भनेर त न्याय गर्दैन। न्यायालय हो, त्यहाँभित्र गइसकेपछि आफ्नो एउटा छुट्टै होइन त्यो हुन्छ। त्यस्तो त त्यस्तो एथिक्स छ, त्यही त आफ्नो मूल्य मान्यतामा चल्छ नि, होइन?
न्यायको आफ्नो इथिक्स छ होइन।
त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन है, त्यो हुनु पनि हुँदैन र हुँदा पनि हुँदैन।
त्यही पनि पछिल्लो समय जसरी मुद्दा नीतिश कुमार राईको हातमा गइसकेपछि मान्छेमा एक किसिमको आशा चाहिँ जाग्या हो क्या, उहाँ युवा हुनुहुन्छ, सायद उहाँ अब तपाईँको न्यायालयमा जसरी आरोप यहाँभन्दा पहिला लगाइएको थियो अनेक किसिमका आरोपहरू होइन, उहाँ त्योबाट पनि प्रभावित हुनुहुन्न होला भन्ने मान्छेमा एक किसिमको आशा त हो नि होइन।
अब यस्तो हो, युवा हुने बित्तिकै भर्खर आएको भयो भनेपछि धेरै केसमा परेको छैन अथवा धेरै लामो समय नबिताउँदाखेरि विवाद चाहिँ नभएको होला, होइन, विवादित नभएको होला, त्यो हिसाबले होला। अब आशा गरौँ उहाँबाट मात्रै होइन, सबै न्यायालयबाट निष्पक्ष होइन निर्णयहरू हुनुपर्छ, न्याय हुनुपर्छ, फैसला मात्रै होइन। फैसला र न्यायमा फरक छु भन्छु म, होइन, न्याय हुनुपर्छ। अब रवि लामिछाने दोषी हो भने छुट्न हुँदैन, कुनै किसिमको सेटिङले छुट्ने छुटाउने काम गर्न हुँदैन। यदि निर्दोषी हो भने पूर्वाग्रहकै कारणले, उहाँ गृहमन्त्री हुँदाखेरि फाइल खोलेकै कारणले होइन फसाउने किसिमले फेरि त्यो फसाउनु पनि पाइँदैन, होइन? मेरो सिम्पल्ली कुरा के त भन्दा उहाँ यदि सहकारी काण्डमा मुछिएको हो, सहभागी हो भने छुट्न भएन। तर होइन, उहाँ निर्दोषी छ, निर्दोष भइकन पनि उहाँलाई पूर्वाग्रह राखेर, राजनीतिक पूर्वाग्रह अथवा पूर्वाग्रह राखेर फसाउनु खोजे भए त्यो फसाउनु चाहिँ पाइएन। त्यसैले अदालतले निष्पक्ष रूपमा होइन, अब भन्ने गरिन्छ नि, दुधको दुध पानीको पानी भन्छ नि, होइन, छुटाउनु पर्छ, होइन? उमेर हेर्ने, लिङ्ग हेर्ने, जाति हेर्ने, धर्म हेर्ने होइन। अदालतको लिङ्ग हुँदैन, अदालतको जात हुँदैन, अदालतको धर्म हुँदैन, होइन? त्यो हिसाबले सिर्फ न्याय हुनुपर्छ, न्याय हुनुपर्छ है, त्यो हिसाबले जानुपर्छ।
अदालतमा सिर्फ न्याय हुन्छ।
दोषी हो भने किन्तु परन्तु के होइन, छुट्न हुँदैन, होइन? दोषी हो भने सजाय हुनुपर्छ, निर्दोषी हो भने फसाउन पाइँदैन, त्यति हो।
अहिले जसरी समाज अहिले दुर्विकित भएको छ नि यो रवि लामिछानेको विषयमा होइन, उहाँलाई चाहिँ एउटा पुरै न्यायालयको जो अधिवक्ता हुनुहुन्छ न्यायको लागि चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ त्यो मतलब वकिल पेसा मार्फत चाहिँ तपाईँको कसैको लागि बोलिदिने खाल मान्छेहरू जो हुनुहुन्छ उहाँभित्र पनि एक किसिमको ठुलो दुर्विकित भएको अवस्था छ क्या अहिले।
हजुर हजुर।
एउटा हुल रविको पक्षमा गएको छ भने एउटा हुल पुरै चाहिँ रविको विरुद्धमा गइरहेको अवस्था छ अहिले पोखराको जिल्ला अदालतमा, होइन?
होइन यस्तो
अनि कतिपयको भनाइ के चाहिँ छ भन्दाखेरि त्योभन्दा पनि ठुल्ठुला मान्छेहरू जो चाहिँ भ्रष्टाचारी नै साबित भइसकेका मान्छेहरू पनि बाहिरबाट लडेको।
सहकारी नै काण्डमा सहकारी बदमासीमै मुछिएका, अरूलाई नसमातिएको, अरूलाई पक्राउ नभएको, अरूलाई कानुनी प्रक्रिया नबढाइएको चाहिँ देखिया छ, प्रष्ट छ होइन। त्यो हिसाबले अब कस्तो भने रविलाई कारबाही हुनु हुँदैन भन्न चाहिँ मिलेन, उनीहरूलाई नभएको हुँदैमा रविलाई पनि कारबाही हुनु हुँदैन भन्न चाहिँ मिल्दैन होइन।
मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि
सुन्नुहोस्, सबै दोषीलाई कारबाही हुनुपर्छ, सबै दोषीलाई कारबाही हुनु पर्यो, सबै दोषीलाई हुनु पर्यो। अब यहाँ के छ भने ऊभन्दा ठुल्ठुला बदमासलाई कारबाही भएको छैन, उसलाई मात्रै किन भनेर हामीले चाहिँ भन्न मिल्दैन। ऊ बदमास हो कि होइन हामीले भन्ने होइन।
त्यस्तो भन्न त मिल्दैन।
एउटा त कुरा तपाईँ हामी पत्रकार अथवा हामीले बाहिर बस्ने जनताले यही कुरा बुझ्नुपर्छ कि यहाँ हाम्रो समाजमा यही समस्या छ, आफूलाई मनपर्ने लाइक र डिसलाइकमा चल्ने होइन, राइट र रङमा चल्नुपर्छ क्या, लाइक र डिसलाइकमा होइन, मनपर्ने र मन नपर्ने होइन मा होइन कि सही र गलतमा चल्नुपर्छ होइन। अब रवि लामिछाने दोषी हो भने कारबाही हुनु पर्यो, होइन निर्दोषी हो भने राजनीतिक पूर्वाग्रह मात्रै लगाएर फसाउन पाइएन। तर अब के भन्दा तपाईँले भर्खर सोध्नु भएको प्रश्न अनुसार त रविभन्दा ठुला दोषी चाहिँ के छुटिरहेछ भन्दाखेरि के भन्दा रवि सानो दोषी त्यही भएर कारबाही हुनु पर्दैन भन्न लाग्नु भयो तपाईँले?
तपाईँले मेरो प्रश्न तपाईँले टुङ्ग्याइदिनु भएन।
मैले प्रश्न बुझिनँ।
रवि लामिछाने एउटा पार्टीको सभापति हुनुहुन्छ, होइन?
हजुर हजुर
नेपालको पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ।
हजुर,
उहाँलाई बाहिरै बसेर पनि मुद्दा लड्न सकिने अवस्था थियो, छ। उहाँले एभिडेन्सको मतलब
मैले बुझेँ तपाईँको प्रश्न, बुझेँ।
त्यो सिद्ध्याउने मतलब नष्ट गर्ने स्थिति पनि छैन।
यो के छ भने यो बुझेँ, यो बुझेँ।
त कतिपयको भनाइ ठुल्ठुला वकिल अधिवक्ताहरूले के भनिराख्नु भएको छ भने रविलाई बाहिरै राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ, उहाँ भाग्ने स्थिति पनि छैन, उहाँले नष्ट गर्न सक्ने स्थिति पनि छैन।
यहीँनिर
त्यही भएर चाहिँ उहाँलाई एउटा पार्टीको जस्तो सभापति जस्तो मान्छे, एउटा पार्टी एउटा 21 सांसद भएको पार्टीको सभापति, दलको नेता होइन, भागेर जाने स्थिति पनि छैन। त्यसरी चाहिँ उहाँलाई चाहिँ पूर्वाग्रही ढङ्गले राखेर मात्र घुमाएर मात्र त काम छैन नि भन्ने पनि छ नि।
यस्तो त्यो तपाईँले भन्नुभयो बुझेँ मैले। अब आफूलाई पर्यो भने मात्र आइया, अरूलाई पर्यो भने थैया भन्ने नेपाल भाषामा एउटा उखान छ क्या, थैदा लासा आइया कर्पिन्द लासा थैया भने जस्तो हो भयो। उहाँ गृहमन्त्री हुँदा, उहाँका 21 जना सांसद हुँदै गर्दा, उहाँ सरकारमा हुँदै गर्दाखेरि होइन यो थुन्ने र सुन्ने नियमलाई परिवर्तन गर्न त केही पहल गर्नु भएन, भयो र भएन नि होइन। नेपालमा उहाँ दोषी निर्दोषी आफ्नो ठाउँमा छ। नेपालमा आजको दिनमा पनि हजारौँ निर्दोषी जेलभित्र सडिरहेछ र अनुसन्धान भनेर उहाँलाई जसरी थुनियो त्यसरी निर्दोषहरू अनुसन्धान भनेर थुनिरहेको छ र भाग्ने अवस्था नभएको होइन, फरार हुने अवस्था नभएको, प्रमाण नष्ट गर्ने अवस्था नभएको अवस्थामा त तपाईँको के त भन्दाखेरि बाहिरै बसेर पक्राउ नगरिकन, हिरासतमा नगरिकन गर्नुपर्ने हो, ल्याउनु पर्ने यही चलन हो। विदेशतिर पनि छ, वकिलले जिम्मेवारी लिन्छ अक्सर गरेर होइन, वकिलले बेल लियो भन्छ नि होइन, वकिल गएपछि लयरले जिम्मा लिएर होइन चाहिँ राख्ने चलन छ। तर त्यो नेपालमा छैन। कानुनमा सुधार गर्नुपर्छ, कानुनमा सुधार जरुरत छ। विधायक हो उहाँहरू, उहाँहरूको 21 जना अरू सांसद हो नि त, ऐन नियम नीति बनाउने हो नि त, बनाउनु पर्यो नि त त्यस्तो नीति होइन, कानुनमा त्यो छ होइन। यो गलत हो, तपाईँले भन्नुभएको सही हो, खास हुनुपर्ने त्यही हो, तर भइरहेको छैन।
जसरी सहकारी ठगीमा भनेर रवि लामिछानेलाई समातियो, उहाँलाई पक्राउ गरिसकेपछि सहकारी ठगीको मात्र प्रमाणले उहाँलाई भित्र हाल्न सक्ने स्थिति रहेन, मुद्दा चलाउन सक्ने स्थिति नरहिसकेपछि उहाँमाथि सम्पत्ति शुद्धिकरणको जो मनी लन्ड्रिङ भन्छौँ हामी, त्यो पनि मुद्दा चलायो र सङ्गठित अपराध भनेर जसरी चाहिँ उहाँमाथि दुईवटा मुद्दा एक्स्ट्रा उहाँलाई समातिसकेपछि लगायो। यो चाहिँ सहकारी मार्फत चाहिँ सहकारीमा उहाँको संलग्नता छैन भन्ने एउटा प्रमाण पनि हो भन्छ नि। खास त्यहाँबाट चाहिँ रविलाई चाहिँ भित्र हाल्ने र रविलाई चाहिँ समातेर अनुसन्धान गरिरहने चाहिँ बाटो नबनिसकेपछि त्यो दुईवटा मुद्दा थपेको हो, त्यो प्रतिशोधै हो भन्छन् क्या, के हो खास?
उहाँलाई पक्राउ पर्दाखेरि त तपाईँले भन्नुभएको जस्तै सहकारीकै घोटालाको आरोपमा थियो होइन सहकारी।
हो।
अब पछि आएर यो सम्पत्ति शुद्धिकरण, यो अब सम्पत्ति शुद्धिकरणको केस त हेर्नुहोस्, जसलाई पनि छानबिन गर्न मिल्यो, जसलाई पनि मिल्छ त्यो भोलिका दिनमा सबैलाई पर्ने कुरा हो है, सबैको मिल्छ होइन। अब त्यो हिसाबले सबैलाई यसरी थुनेर यस्तो गर्ने सही कि गलत, कहाँनिर प्र्याक्टिस कहाँ भइरहेछ होइन, ऐन नियम के छ। अब त्यो त अरू सांसदहरू, अरू विधायक जो अहिले सिटिङ सांसदज्यूहरू उहाँहरूले सोच्नु पर्यो होइन, उहाँहरूले पनि विचार गर्नुपर्छ कति कुराहरू होइन।
विचार गर्नु पर्यो। मुद्दा लाग्ने बित्तिकै तपाईँको कारवाही हुन्छ।
पूर्वाग्रह राखेर पूर्वाग्रही मात्र भएर ठुन्न चाहिँ पाइँदैन, वास्तवमा त्यो चाहिँ गलत हो। यदि पूर्वाग्रही भएर गरे हो भने अब धेरै कुरा अहिले नै गरेर हाम्रो के भन्दा अब एक पक्ष तपाईँले भने जस्तो मनपर्नेले चाहिँ नि उहाँ एकदमै निर्दोष हो भन्ने, मन नपर्नेले उहाँ 100% दोषी हो भन्ने, जबकि अदालतमा केस गएकै छैन होइन।
त्यसो भए।
अदालत गएर सबै त्यहाँ छानबिन भएर अनि होइन बहस पैरवी भइसकेपछि आउने कुराहरू हो नि त। त्यसैले अहिले नै हामीले उहाँलाई दोषी निर्दोषी भनेर चर्चा गर्नु होइन, वकालत गर्नु, बाहिर बसेर यो गर्नु चाहिँ खास गलत हो। एक हिसाबले तपाईँले भन्नुभएको जस्तै अदालतलाई इन्फ्लुएन्स गर्नु खोजे जस्तो पनि हुन्छ होइन।